गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभीबाट प्रसारण हुने कार्यक्रम हामी सबैको एउटै आवाज जनचासो कार्यक्रममा छौँ हामी यति बेला। तपाईँले मेरो सामु देखिरहनु भएको छ, हामी फरक व्यक्तित्वसँग हरेक दिन फरक फरक इन्टरभ्यू लिन्छौँ र आज चाहिँ तपाईँलाई हामी एकदमै रमाइलो भन्दा पनि हौसलाजनक भिडियो तपाईँ माझ लिएर आएका छौँ। आजको धावक हुनुहुन्छ जुन मनकामनादेखि गोर्खासम्मको म्याराथन दौड थियो, त्यस दौडमा चाहिँ एउटा सिभिल भर्खरको युवा सानै उमेरमा उहाँले 11औँ नम्बरमा प्रस्थान गर्न भएको छ। उहाँलाई एकदम हृदयदेखि नै धन्यवाद र उहाँलाई हौसलाको लागि चाहिँ आज हामीले कार्यक्रम जनचासोमा उहाँलाई स्वागत गर्न चाहन्छु। बाँकी उहाँबाटै कुरा गरौँला। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो विशाल थुलुङ राई।
हजुरको घर चाहिँ?
मेरो घर पूर्व पाँचथर हो।
ए, कहिले आउनुभयो यहाँ गोर्खा?
म 3 दिन भयो आजसँग।
हो, अनि यहाँभन्दा पहिला पनि खेलतिर हिँड्नुहुन्थ्यो दौडिनमा?
हजुर। खासै धेरै त समय भएको छैन, 1 वर्ष 1.5 वर्षको अन्तराल भयो।
हजुर। अहिले यो चाहिँ कति पटक हो?
यो 9औँ पटक हो यसपालि।
हो, जे होस्, अहिले कति मिटरको दौड?
हजुर। यसपालि 42को हो।
42 मिटरको दौडमा चाहिँ टप 11मा पर्नुभयो, कस्तो लागिरहेछ त?
हजुर। एकदम खुसी नै लागिरहेछ।
कस्तो कस्तो मान्छेहरू हुनुहुन्थ्यो त्यहाँ खेलमा चाहिँ?
खेलमा सबैजना प्राय आर्मीको दाइहरू हुनुहुन्थ्यो, त्रिभुवन आर्मी क्लबको दाइहरू।
हजुर,
अब जम्मा 15 जना जति दाइहरू हुनुहुन्थ्यो। त्यसमा चाहिँ टप 10सम्मको सबैजना आर्मीको दाइहरू हुनुहुन्थ्यो। त्यसमा पनि म पछि गएर 11मा पर्दाखेरि एकदम खुसी लागेको छ मलाई।
टप 11मा थोरैले त हुनुभयो होला।
हजुर।
जे भए पनि खुसी नै मान्नुपर्छ। टप 11मा 11औँमा हुनु भन्नु पनि एउटा सानोतिनो होइन।
हजुर।
तपाईँ यतिको उमेरमा कति वर्ष हुनुभयो?
अहिले म 20 वर्ष।
ए, के गर्नुहुन्छ हजुर चाहिँ?
अहिले उही खेती किसानी।
हो, गाउँमा पाँचथर भन्नुभयो होइन?
हजुर। हजुर, पाँचथर।
ए, पढाइसक्नुभयो?
हजुर, पढाइ +2 सकियो।
ए, +2 सकेर बस्दै हुनुहुन्थ्यो।
हजुर।
अनि सुरुमा आउँदा चाहिँ कस्तो लाग्थ्यो तपाईँलाई? गोर्खा के जाने, कसो गर्ने, कस्तो ठाउँ होला जस्तो लागेको थिएन?
धेरै लागेको थियो, अब नयाँ ठाउँमा जाँदैछु, कस्तो होला के होला त्यहाँको रहनसहन है,
हजुर,
निकै मलाई एकदम कस्तो होला भन्ने चासो लागिरहेको थियो। फाइनली गोर्खा आएर मनोकामना मन्दिरको दर्शन गर्ने ठुलो सोच थियो। त्यसमा यसपालि यो म्याराथनले गर्दाखेरि त्यो सोच पनि पुरा भयो अनि एकदम खुसी लागेको छ।
गोर्खा दरबारमा आउनुभयो होइन?
हजुर। हजुर।
र अनि घरबाट तपाईँलाई जाँदै गर्दा बुवाले मम्मीले आफ्नो घर परिवारले के भन्नुभएको थियो? नजाऊ यति सानो उमेरमा भन्नु भएन?
सुरु सुरुमा चाहिँ त्यसो भन्नुहुन्थ्यो, पछि पछि चाहिँ अब बानी भयो नि त, धेरै गेमहरू धेरै त होइन, अब धेरै ठाउँ गएपछि अब केही हुने रहेछ भनेर भन्नुभएको थियो उहाँहरूले। अनि पहिला पहिला चाहिँ नजा भन्नुहुन्थ्यो, अहिले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ घरमा बाबाले।
घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ अहिले बाबा र म मात्र छौँ। दिदीहरू हुनुहुन्छ, दाईहरू। दिदीहरूले चाहिँ बिहे गरिसक्नु भएको हो, दाईले पनि बिहे गर्नुभएको हो।
दाइ चाहिँ कहाँ हुनुहुन्छ?
दाई अहिले बाहिर देशतिर हुनुहुन्छ।
ए, यो खेलमा मैले अलिकति सोध्न लाएँ किनकि खेलप्रति इन्ट्रेस्ट भएर हामी पर्सनल कुराहरू पनि गर्छौँ हजुरसँग, त्यस्तो असर त पर्दैन?
हजुर। होइन, त्यस्तो पर्दैन।
तपाईँ यतिखेर जनचासो मिडिया हामी सबैको एउटै आवाज एउटै आँगन प्रोग्राममा छौँ। तपाईँलाई विशेष विशेष स्वागत गर्न चाहन्छु। यतिको टिन एज एउटा खेलेर रमाएर हिँड्ने 20 वर्षको कलिलो जवानी उमेरमा यति लामो यात्रा, माइलको यात्रामा पनि सङ्घर्ष गरेर 11औँमा पुग्नु भएको छ। तपाईँले 11औँमा पुग्यो भने चित्त दुख्न पर्दैन, तपाईँ फर्स्ट भएको छ।
हजुर।
तर तपाईँलाई त सुरुमा त नरमाइलो लाग्थ्यो है, अलिकति भए म टप 10भित्र पर्थेँ जस्तो भएको थियो होला मनमा, किन हामी त्यहीँ थियौँ, तपाईँको मुहारले बताइरहेको थियो त्यतिखेर म थोरै अलिकति मिहिनेत गर्न पाए जस्तो त हुन्छ नि कौतूहल।
हजुर। हजुर। हजुर, हुन्छ। हजुर।
त्यतिखेर चाहिँ तपाईँ एकदमै नर्भस हुनुहुन्थ्यो, तर तपाईँको आँखाभरिको आँसु देखाएको थियो के भने त्यतिखेर, किनकि हामीलाई पनि फिल लागेको थियो।
हजुर।
तर एउटा सिभिलमा हुनेहरूलाई चाहिँ केही गराइदिए भए हुन्थ्यो भने चाहिँ सबैको चाहना थियो त्यहाँ।
हजुर।
तपाईँलाई चाहिँ धेरैले सपोर्ट गर्नुभएको थियो नि त्यतिखेर, याद छ?
हजुर। हजुर। हजुर, थोरै याद छ।
किनकि सबैजनाले यतिको सानो उमेरमा एउटा सिभिल मान्छेले सबै आर्मी टप 10सम्म पऱ्यो भने अहिले चाहिँ एकजना भाइ पर्नुभयो भन्दाखेरि चाहिँ तपाईँलाई पनि कति नर्भस हुनुभएको थियो त्यतिखेर?
हजुर, सुरुमा चाहिँ अब खेलाडीको सबैभन्दा ठुलो कुरो चाहिँ सबै खेलाडीहरूले चाहिँ आफ्नो पोजिसन चाहिँ सेफ गर्नुपर्छ भन्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
त्यही भएर सबैजनाले पोजिसनकै आश गर्छ, त्यही आशमा म पनि दौडिरहेको थिएँ। तर बिचमा अलिकति भनिन्छ नि जसले बढी मेहनत गर्छ उसको जित हुन्छ भनेर, अलिकति मेरो चाहिँ यसमा यो गेममा चाहिँ मेहनत पुगेन, त्यही भएर चाहिँ म पछि परेँ भन्नुपर्छ। अनि र पनि उहाँहरूले मलाई हौसलाको लागि सपोर्ट गर्नुभयो, त्यसको लागि म एकदम खुसी छु।
र सबैलाई के भन्नुहुन्छ यस हातेमालो मिडिया मार्फत?
यस हातेमालो मिडिया मार्फत म सबै खेलाडी साथीहरूलाई, दाइ दिदी जो जति पनि हुनुहुन्छ नि, जस अब इन्ट्रेस्ट राख्नुहुने उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब जसले पनि मेहनत बिनाको फल अलिक मिठो हुँदैन, त्यही भएर चाहिँ आफूले चाहिँ भर्सक मेहनत राम्रो गर्ने अनि रिजल्ट पनि राम्रो ल्याउने भन्न चाहन्छु। र मेहनतलाई चाहिँ कन्टिन्यू गर्नु पर्यो भन्न चाहन्छु।
तपाईँले
मभन्दा सिनियर खेलाडी नै हुनुहुन्थ्यो, अब त्यसमाथि अझै त्रिभुवन आर्मी क्लबको खेलाडीहरू हुनुहुन्थ्यो दाईहरू, अनि उहाँहरूलाई दाईहरूलाई देखेपछि त ओहो भन्ने जस्तो लाग्यो। फेरि पुरै कुद्ने जुन बाटो पनि फ्लाइटको छ धेरै जसो पिच रोड, अब त्यही भएर अलिकति सकिएन, मेहनत पुगेन यस गेमको लागि चाहिँ।
अनि तपाईँको दाईहरूले के भन्नुहुन्छ? दाईहरूले कसरी जाऊ बाबु भनेर राम्रैसँग पठाउनु भयो?
एकदम मेरो सबैभन्दा बढी फ्यामिलीमा मलाई सपोर्ट गर्नुहुने भनेको चाहिँ दाइ र दिदी हो। त्यस पछाडि बाबाले पनि उत्तिकै सपोर्ट चाहिँ गर्नुहुन्छ। पहिला पहिला चाहिँ थाहा थिएन यस विषयमा कसैलाई पनि फ्यामिलीमा, फेरि यस फ्यामिलीको चाहिँ म मात्रै हो यस्तो यो क्षेत्रमा खेल क्षेत्रमा लागेको, त्यही भएर सुरुमा चाहिँ भन्नुहुन्थ्यो, अहिले पछि गएर चाहिँ ओहो लु राम्रो गर बाबु भन्नुहुन्छ। मम्मी चाहिँ अहिले हुनुहुन्न,
कति भयो? धेरै नै भयो।
4-5 वर्ष जति भइसक्यो मम्मी हुनुहुन्न।
ए, भनेपछि बाबाले असाध्यै माया गरेर हुर्काएर बढाएर राख्नुहुन्छ, तैपनि खेलप्रति चाहिँ इन्ट्रेस्ट गरेर भनेको कामहरूमा चाहिँ पठाइदिनुहुन्छ।
हजुर, भनेको काममा पठाउनुहुन्छ। अब बाबा मेरो घरमा हामी दुईजना बाबासँग मात्र हो, मैले भनेको कुरो पनि बाबाले मान्नुहुन्छ र बाबाले भनेको कुरो पनि म मान्छु, यहाँ जा त्यहाँ जा सबै कुरो।
के मेन्टेन गर्दै चाहिँ खेलाडीहरूलाई अझ प्लस सपोर्ट हुन्थ्यो जस्तो लाग्छ?
पहिलो नम्बरमा चाहिँ खेलाडीलाई अब यातायात खर्चदेखि लिएर अब डाइटिङको कुराहरू आउँछ, त्यसमा अलिकति गाह्रै पर्छ, किनभने सिभिलको मान्छेलाई होइन, अब यता घरको कामहरूको पनि प्रेस भइरहेको हुन्छ, अनि त्यसमा अब भन्नु बित्तिकै खर्चहरू जुट्दैन यहाँ जानलाई त्यहाँ जानलाई। त्यसले गर्दाखेरि एकदम आफ्नो क्षेत्रबाट चाहिँ आफ्नो जुन वडाहरूले गर्नुपर्ने अथवा व्यक्तिबाट त सम्भव हुँदैन, भएछ भने व्यक्तिबाट पनि, नत्र वडाले सहयोग गर्नुभयो भने अझै प्लस पोइन्ट हुन्थ्यो त्यसमा।
भनेपछि हजुरले भन्नु खोज्नुभयो जुन तपाईँको क्षेत्रबाट भन्नुभयो होइन, जस्तो अब तपाईँ दौडिन जाँदै हुनुहुन्छ भने आफ्नो टोलको वडाबाट त्यस्तो प्रतिनिधित्व भयो भने जानलाई हौसला हुन्छ भन्न खोज्नुभयो हो?
हजुर हजुर, अलिक सपोर्ट हुन्थ्यो त्यसमा, प्लस पोइन्ट हुन्थ्यो। अब खेलाडीलाई हरेक ठाउँमा गएर जितिन्छ भन्ने त हुँदैन, कुनै ठाउँमा हार्नु पनि पर्छ, कुनै ठाउँमा जित्नु पनि पर्छ। त्यसमा जित्दाखेरि त ल ठिकै छ, त्यसैले अलिअलि मेन्टेन गर्न सम्भव हुन्छ, नत्र अब पोजिसन नलागेको खण्डमा चाहिँ अब अलिक गाह्रै हुन्छ भन्नुपर्छ।
हजुर, अनि त्यो त भयो तपाईँको स्थानीय आफ्नै ठाउँलाई भन्नुभयो होइन, जो मान्छे जहाँबाट दौडिँदै हुन्छ त्यसलाई चाहिँ वडाहरूबाट अलिकति सपोर्ट गर्दै खेलाडीको मनोबल बढ्छ भन्न खोज्नुभयो।
हजुर हजुर,
र आयोजकले चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
यसपालिको गेममा चाहिँ आयोजक टिमको अलिकति कमजोरी नै देखियो, किनभने उहाँहरूले पनि भन्नुभयो हाम्रो यसपालि फर्स्ट पटक हो भनेर, त्यसमा पनि त्यति साह्रो गुनासो त छैन, तैपनि उहाँहरूले अब स्टार्टिङ हुनुभन्दा अगाडि थोरै होइन अब खाजाको रूपमा अलिकति चना यसो बोइल गरेको अन्डा मात्रै दिए पनि उहाँहरूले प्लस पोइन्ट हुन्थ्यो। साथमा अब बिचमा पानीहरू त ठिकै थियो, अब र पनि त्यसमा चाहिँ फ्रुटीहरू भए होइन, अब अलिकति इनर्जी दिने खालको भइदिए एकदम प्लस पोइन्ट हुन्थ्यो। र पनि ठिकै छ, उहाँहरूको फर्स्ट टाइम भन्नुभएको छ यसपालि, अनि त्यसमा गुनासो गर्ने कुरा पनि छैन। हुन त अब त्यति टाढो जिल्लाबाट आइयो, म मात्र नभएर यहाँनिर अरू खेलाडीहरू पनि थुप्रै ठाउँबाट आउनु भएको छ। त्यसमा चाहिँ आयोजकले के चाहिँ गरिदिनु भएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ भने नि मलाई, खेलाडीहरू अब नयाँ ठाउँबाट आएको छ होइन, टाढोबाट, त्यसमा आयोजकले अब खाना र बस्न, अब खानाभन्दा पनि मेन चाहिँ बस्नको लागि होइन मेन्टेन गरिदिएको भए, सुविधा त्यसमा मिलाइदिएको भए चाहिँ एकदम खेलाडीहरूलाई हौसला हुन्थ्यो, सपोर्ट हुन्थ्यो। अनि अर्को कुरो चाहिँ अब यत्रो जुन जति पनि खेलाडीहरू आउनु भएको छ उहाँहरूले चाहिँ यहाँको चिनो केही पाउनु भएन है यस गेमबाट। अब उहाँहरूले फिनिसर मेडल मात्र र अथवा प्रमाणपत्र मात्र दिनुभएको भए पनि त्यसमा धेरै अब ठुलो कुरो हुने थियो, किनभने अब गोर्खा जिल्लामा आइसकेपछि केही न केही त चिनो लिएर गइन्थ्यो नि त, त्यो पनि अब भएन, त्यसमा पनि थोरै गुनासो लागेको छ मलाई।
र तपाईँले यति धेरै मिहिनेत गर्नुभएको छ, पक्कै पनि आगामी दिनमा राम्रो गर्नुहोला। र अरू भन्नुपर्दा तपाईँलाई चाहिँ के भनौँ भनौँ जस्तो लाग्छ यो मिडिया मार्फत?
यस मिडिया मार्फत म सबैजनालाई सर्वप्रथम त धन्यवाद भन्न चाहन्छु। मलाई सपोर्ट गर्नुहुने, मलाई हौसला दिनुहुने सम्पूर्णलाई म नमस्कार भन्न चाहन्छु र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि एउटा खेलाडीको नाताले के भन्न चाहन्छु भने खेलाडीहरूले हरेक ठाउँमा पोजिसनकै मात्र जिद्दी गरेर पनि हुँदैन, त्यो पोजिसन ल्याउनलाई मेहनत गर्नुपऱ्यो, परिश्रम गर्नुपऱ्यो, धैर्यता हुनुपर्छ खेलाडीमा भन्न चाहन्छु। म के भन्न चाहन्छु भने यस हात्तीमालो टिभीमा आएर मैले दुई शब्द भन्न अवसर पाएँ, मौका पाएँ, त्यसको लागि म फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यस वडा नम्बर 5 को निर्वाचित विष्णु राणा मगरज्यूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँ एकदम खेलाडीप्रति एकदम धेरै चासो राख्नुहुन्छ र धेरै सपोर्ट गर्नुहुन्छ, अलिक खेलाडी जस्तै उत्साहित हुनुहुन्छ। त्यसको लागि पनि उहाँको निर्वाचित सफलताको कार्यकालको शुभकामना भन्दै पुरा म के भन्न चाहन्छु भने यस वडा नम्बर 5 का विष्णु राणा मगर ज्यूलाई चुनाव जितेर यसपालि वडाध्यक्ष पदमा हुनुहुन्छ, उहाँलाई एकदम आफ्नो कार्यकालको सफलताको शुभकामना भन्न चाहन्छु र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म मेरो घर परिवार, मेरो बाबा दाइ दिदीहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने मलाई उहाँहरूले खेल क्षेत्रमा धेरै पनि सपोर्ट गर्नुहुन्छ। र अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भने यस गोर्खावासीलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने टाढोबाट आएर पनि 11औँ नम्बरमा पर्न सफल भएँ, त्यसको लागि म धेरै खुसी छु आज पहिलो नम्बरमा। दोस्रो नम्बरमा चाहिँ अब यहाँको गोर्खावासीहरूले मलाई एकदम हौसला दिनुभयो, सपोर्ट दिनुभयो, बिच बिचमा पानीहरू दिनुभयो हो, त्यसको लागि पनि म एकदम खुसी छु। अब किनभने सबैजना आर्मीको दाइहरू हुनुहुन्थ्यो, मभन्दा अग्रज दाइहरू, उहाँहरू पुरानो खेलाडी पनि हो मभन्दा, त्यसले गर्दाखेरि गोर्खावासीहरूले मलाई धेरै सपोर्ट गर्नुभयो, बिचमा पानीहरूदेखि लिएर बाटो देखाउनेदेखि लिएर। र यस आउने खेलाडीहरू र जति पनि अहिले खेल क्षेत्रमा लाग्नु भएको छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने पहिलो कुरो चाहिँ आफ्नो मेहनत परिश्रम हुन्छ नि, मेहनत गर्नु चाहिँ छाड्नु भएन र धैर्यता पनि हुनुपर्छ। किनभने आज म 11 नम्बरमा पर्दा पनि मलाई एकदम खुसी लाग्यो, किनभने मभन्दा अगाडि आउनुहुने दाइहरूलाई हेरेँ, सबैजना कतिजना लडिराख्नु भएको थियो, कतिजनाको मसल्स दुख्यो भनेर भनिराख्नु भएको थियो। अनि यसो म जाँदाखेरि त यसो हेरेँ, जस दाइहरूलाई हेरेर अलिकति चित्त बुझ्यो, किनभने खेलाडीले अलिक चाहिँ मेहनत गर्नुपर्छ रहेछ भन्ने खालको मैले पनि आज केही कुरा सिकेँ। अब यसमा चाहिँ मेरो अलिकति मेहनत नपुगेको रहेछ भन्ने कुरो मैले आज धेरै कुरो सिकेँ, त्यसमा म धेरै खुसी छु।
हामीसँग धावक हुनुहुन्छ टप 11मा पनि, किनकि उहाँ सिभिल टाढादेखि आएर पनि टप 11 गर्न पाउनु भएकोमा उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विशेष गरी भन्नुभन्दा टप 11 भन्दा पनि हामी चाहिँ उहाँलाई टप 1 नै भन्छौँ, किनकि सबै मान्छेहरू 11मा पढ्न सक्नु हुँदैन, तर टप 10सम्म चाहिँ सिभिल पढ्नु भएको थिएन भने जागिरवाला इन्डियन आर्मीहरू मात्रै हुनुहुन्थ्यो नि। उहाँ चाहिँ सिभिल एउटा भर्खरको कलिलो उमेरमा 20 वर्षको उमेरमा पाँचथरदेखि आएर गोर्खा जिल्लासम्म आएर चाहिँ आज टप 11 भन्नुभएको छ। उहाँलाई हामी सम्मान स्वरूप यो खातालाई स्वागत गर्छौँ। हजुरको फेरि पनि उत्तरोत्तर प्रगति होस्। विशेष गरी खेलप्रति माया गर्ने आदरणीय दाइ हुनुहुन्छ विष्णु राणा मगर, भर्खरै मात्रै नवनिर्वाचित वडा अध्यक्षमा जित्नुभयो विष्णु बहादुर राणा मगर हुनुहुन्छ। उहाँ खेलमा असाध्यै रुचि राख्ने, खेलप्रति माया गर्ने विष्णु राणा दाइले चाहिँ हामीलाई उहाँलाई केही सपोर्ट, एउटा हौसला बढाउनको लागि रु 1100 दिनुभएको छ। आदरणीय विष्णु दाई, गोर्खा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँलाई चाहिँ एउटा सान्त्वना बनाउन उहाँले दिनुभएको प्राइस, आउनु त धेरै खर्च गरेर आउनु भएको छ, तैपनि तपाईँलाई हामीले एउटा हौसला बढाउनको लागि चाहिँ मेरो प्यारो दाई जुन गोर्खा नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष हुनुहुन्छ विष्णु बहादुर मगर, उहाँलाई हृदयदेखि नै धन्यवाद। उहाँले असाध्यै खेलप्रति रुचि राख्ने, हरेक क्षेत्रमा सपोर्ट गर्दै हुनुहुन्छ। आज हामीलाई यो सपोर्ट गरिदिनु भएको छ। विष्णु दाईलाई धेरै धेरै धन्यवाद।
खेल क्षेत्रलाई माया गरिदिनु हुने हाम्रो विष्णु राणा मगर दाइलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँले हौसलाको लागि भए पनि सहयोग गर्नुभएको छ, त्यसको लागि म फेरि फेरि धन्यवाद भन्न चाहन्छु। निर्वाचित भएको यस वडा नम्बर 5 को अध्यक्ष हजुरको कार्यकाल सफल रहोस् भन्न शुभकामना दिन चाहन्छु। म 11 नम्बरमा परेर पनि एकदम खुसी छु। नम्बर 1मै आए जस्तो लागिरहेको थियो सुरुमा त, किनभने यहाँको बासिन्दा जुन खेललाई माया गर्नुहुन्छ नि उहाँहरूले एकदम सपोर्ट गर्नुभयो कि हुटिङ लाएर अरे वा वा आयो आयो भनेर भनिराख्नु भएको थियो। अनि माथि जाँदाखेरि त अब पुग्न त म टप 10भित्र नपरेको, तैपनि 11मा पुग्दाखेरि फर्स्टै आयो कि क्या हो जस्तो लाग्यो, किनभने उहाँहरूको त्यो जुन हौसला जुन हुटिङ छ नि त्यसले मलाई एकदम उत्साहित बनायो क्या। र पनि अब अलिकति खेलाडीले चाहिँ त्यसमा मेहनतै गर्नुपर्ने रहेछ भन्ने बुझेँ मैले। र यस गोर्खावासीहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि मलाई यसरी नै साथ सपोर्ट गर्नुहुन्छ भन्ने मैले आशाका साथ हातेमालो टिभीमा आएर मैले आफ्नो दुई शब्द राख्न पाएँ, त्यसको लागि पनि म धेरै धेरै खुसी छु। र आगामी दिनहरूमा पनि हामी यसरी नै भेटवार्ता गर्नेछौँ भन्दै म अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। हस्।